आज चाहिँ च्यादर छाप्नु हुँदैछ यहाँ ब्रदर्सहरू मिलेर ग्राउन्ड फ्लोरमा, मेन गेटको साइडमै पर्छ यो चाहिँ। ग्राउन्ड फ्लोरमा चाहिँ यस्तो खालको छ अनि यसमा चाहिँ च्यादर लगाएको छ।
विनोदले यता उता यता उता राखेछ है पुरा, अलिक मिलाएर राख्नु।
उहाँ बडा चाहिँ टेनको इन्जिनियर हुनुहुन्छ, उहाँ दादा, उहाँ बडा र विनोद दादा टेनको इन्जिनियर। उहाँहरू भर्खर आउनुहुँदैछ। यहाँबाट चाहिँ यो स्टाइलको देखिन्छ।
कति दिन बादमा घामको आँखा देख्नु पायो।
छाना चाहिँ तिरपल लगाएको छ।
डालो पनि यता छ क्या ल।
2023मा चाहिँ छाना चाहिँ सबै तिरपल लगाएको छ। 2022मा चाहिँ सबै च्यादरको छाना थियो। यहाँ बडा दादाहरूले चाहिँ रङ पेन्ट गर्नुहुँदैछ यो अक्टोबर 9 दिनको अल इन्डिया होली कन्भोकेसनको लागि। जति पनि रङ ड्यामेज भएकोलाई फेरि रङ पेन्ट गर्नुहुँदैछ बेडेकामा।
यो भित्रमा चाहिँ उयो छ, बाहिर निस्केछ।
यस्टरडे च्यादर आयो अनि टुडे चाहिँ च्यादर छाप्नु हुँदैछ। यो फेदमा चाहिँ डोरीले बान्नु हुँदैछ। कम्प्लिट भएको छ। यो चारवटा पोस्टलाई चाहिँ कपडाले कभर गरेर सिलिङ कम्प्लिट हुन लागेको छ। बाँकी यहाँ रहेको छ। अब यहाँतिर चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ ब्रदर्सहरूले सिलिङको लागि कपडा लगाउनु हुँदैछ। यो चाहिँ प्रिपेरेसनको लागि। यहाँनिर पनि यहाँ चाहिँ किचनको जग्गामा चाहिँ सिलिङ लगाउनु हुँदैछ। टप स्लेबमा चाहिँ टप स्लेबमाबाट चाहिँ धुलो नझरोस् भनेर।
सिलिङको लागि सिलिङ लाउनु हुँदैछ दादाहरूले। यहाँ चाहिँ कम्प्लिट भइसक्यो, अब नेक्स्ट सिलिङ लाग्दैछ। यहाँ चाहिँ सिलाउनु हुँदैछ दादाले, ब्रदर्सहरूले। बहिनीको नाम के हो? तीबाट भन।
चेलिदा।
बहिनीको नाम?
मानवी पर्दैन, मानवी पर्दैन।
ए यता हेर न बहिनी,
अब मलाई दामी छैन तिम्रो के? मेरो त दामी छ।
केस कसले कोरिदिनु भएको?
आमा।
ए
सुन्ने त याद छु म यही चाखेको नि। Bye
by बहिनी, बाई।
bye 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 bye.
यहाँ चाहिँ होली कन्भोकेसनमा चाहिँ जति पनि भाँडा बर्तनहरू छ धुने, धोएर राख्ने जग्गाको लागि यहाँ बनाइएको छ। अनि यहाँ चाहिँ ब्रदर्सहरूले बनाउनु हुँदैछ। ब्रदर्सहरूले चाहिँ यहाँनिर बारबेर गर्नुहुँदैछ। डोर बाँध्दैछ यहाँ दादाहरूले चाहिँ। ब्रदर्सहरू मिलेर हामी चाहिँ यहाँनिर बेरेकामा काम गरिरहेका छौँ।
कहाँ भात तैँले बाउलिस्?
अहिले भिडियो बनाउँदा देखिनँ।
अलिकति यता हेरिदिनुहोस् न।
केलाई त्यसमै बाँध्दा हुँदैन, त्यसमै लड्छ नि मान्छे, यहाँ मान्छे हिँड्ने बाटो। होइन होइन, मैले बुझेको होइन, यसलाई चाहिँ डोरीले मजाले तानेर उँधो गर न, बुझेनौ?
यो रिसेप्सन प्रेयर रुममा चाहिँ दुईटा रुम बनाएर बिचमा चाहिँ दैलो बनाएको छ। सानो किड्स बहिनीहरू पनि छ।
माथि हालिदिनु न, त्यो उयसमा हालिदिनु न।
दादा, म अहिले फोन ल्याउँछु ल, नथिच्नु ल अहिले।
पर्दा लाउँदैछ दादाहरूले।
अँ भयो। कता बाँध्नु त्यहाँ पनि बाँध्नु। हजुर, बाँध्नु।
यहाँ चाहिँ अनि मेरो बेरेकाको मेन गेटमा चाहिँ भर्सको बोर्ड लगाउनु हुँदैछ दादाहरू मिलेर।
प्रेमले मैले ए त्यसो हुन्छ नि, हेर न, उयो यस्तो गरौँ, हेर, उयो येल्लो तम्बुको साइडबाट छिराइदिन्छु भित्र, उयो पल्लोपट्टि गएर उयो।
अब मैले के भने
होइन रेला गरेको
अहिले सबैको छेउमा म यो कुरा पर्दाफास गर्न चाहन्छु।
वाला हुन्छ नि।
खतरा पावर दिएको के गर्यो?
यो फोटो यहाँ चाहिँ नेपालीबाट भर्सको बोर्ड लगाएको छ। अघि इङ्ग्लिसको नेक्स्टको भिडियो बनाइसकेको छ। Hello guys, welcome back to my channel. आज चाहिँ हामी चाहिँ सन्डेको दिन चाहिँ ग्यास चुल्हा स्टोभहरूको लागि रिपेयर गर्दैछ। ग्यासको पाइपहरू सब
यो खोलेको।
पुरानो चाहिँ रिपेयर गर्दैछ, सफा गर्दैछ। यहाँ चाहिँ एकदमै ग्यास चुल्हाहरू पनि छ। पाइपको सिलिन्डरहरू पनि छ। चिकन फ्राई गर्दैछ दादाले। दादाले फिट गर्नुहुँदैछ चुल्हा।
यसमा ठिकै छ। यो ओके, यो यसमा लाग्यो।
ग्यासको यो चाहिँ अन अफ
मैले भनेको चाहिँ त्यो यो हाल्दाखेरि नि तैँले उयोमा हालिहाल्नुपर्छ नि यो।
त्यो चाहिँ नयाँ हो।
Pipe. Thank you for watching this video. म यतिलाई यो भिडियोलाई म यति अन्त गर्दछु। तपाईँले यो भिडियोलाई हेरेर लाइक सब्सक्राइब सेयर गर्नुहोला। अगर तपाईँहरू च्यानलमा साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गरिदिनु होला। नेक्स्ट यो चाहिँ नेक्स्ट हो, अनि भर्सको बोर्डहरू लगाउँदैछ। तिनवटा बोर्ड चाहिँ हामीले लगाइसक्यो अनि एउटा लाउनु हुँदैछ। एउटा नेक्स्ट छ भर्स।
माथि गएर लगाऊ भाइ, माथि गएर लगाऊ, माथि गएर। हो सुन न, अलिक यता चाहिँ अलिक यता फर्काउनु छ नि ओ भाइ, अलिक फर्काउनु। अब एन्डमा भयो। अब त्यो ब्यानरहरू ल्याउनु पठाएको छु कि ब्यानरहरूमा
कम्प्लिट भयो। यो भर्स चाहिँ धेरै पिस छ अनि यिनीहरू चाहिँ आज लगाइसक्नु छ।
त्यहाँ ओछ्याइरहेको छु, त्यो यसो चेप्ने त पुग्दैन त।
सिलिङको लागि चाहिँ कपडा लाउँदैछ दादाहरूले।
वाइजमान हो।
यो चाहिँ स्लिपर एन्ड सु को लागि चाहिँ स्ट्यान्ड हो। यो चाहिँ यहाँ चाहिँ नम्बरहरू लेख्नु हुँदैछ। यो चाहिँ ब्रदर्सको लागि अनि यहाँ चाहिँ सिस्टरको स्लिपर एन्ड सु स्ट्यान्डमा चाहिँ हाम्रो यहाँ ब्रदर्सहरूले नम्बर लेख्नु हुँदैछ।
जेम्सी ठिकै हुनुहुन्छ?
जेम्सी ठिकै छ। नाली सफा गर्दैछ बेलुकामा चाहिँ आज। यहाँ चाहिँ पानी बोकेर धोएर खुवाउँदैछ सफाको लागि। गान्तोकमा चाहिँ सिँढीमा नै सिँढीको मुनि चाहिँ नाली हुन्छ।
यहाँ पानी भर्दैछ नालीमा लगाउनुको लागि, नाली सफा हुँदैछ अब चाहिँ बेलुकामा।
दामी जाउँ तल हेर्नु। र अहिले चाहिँ सबै ब्लक भएर चाहिँ हामी यहाँ पानी आइसकेको छ र पानी लगाइसकेको छ हामीले। र अब हेर्नुपर्छ तल गएर रिजल्ट के हुँदैछ। Bye bye.
है
अब चाहिँ नि तलपट्टि अब त्यो जुन चाहिँ मेनपट्टि छ त, मेनपट्टि हाल्ने रहेछ। अब जुन तल मेनपट्टि
यहाँ चाहिँ लगाइसकेको छ, अब ढकन लगायो। यहाँ चाहिँ नाली सफा गर्दैछ अब चाहिँ।
सिउरेस के को नाम?
फोन चाहिँ ब्लक त तल गएर पो उयो आदम पुलमा पो भनिरहेको
सिउरेस सफा गर्दैछ,
र यहाँ पानी दामीसँग हालिसकेको छ। त्यही जोसमा तेन्जिङले आरा काटेको छ, काटिरहेको छ।
फोन पनि सत्तै हाल्थेन नि।
नालीको सफाइ हुँदैछ। माथि टपमा चाहिँ बेरेकाको हल देख्दैछ, टपमा चाहिँ त्यो स्लाइडर सिसाहरू। बेरेकाको यो चाहिँ सर्टकट बाटो हो। यो चाहिँ पानी जाने नालीलाई चाहिँ सिउरेस भनिन्छ। ढकन पनि लगाइसक्यो। हामीले अब सकेर हामी फर्किँदैछौँ बेरेकामा। यो चाहिँ सेकेन्ड गेट हो। सिलिङको लागि कपडा चाहिँ यो सिलाइ गर्नुहुँदैछ। यो चाहिँ एक्स्ट्रा पिस हुन्छ, यसलाई सिलाएर चाहिँ यसरी लगाइन्छ।
म चाहिँ अब होइन भिडियो गर्न आँटेको। अब म चाहिँ एउटा त्यो बाँसको उयो के भन्छ कपडालाई चाहिँ अब बाँसको कभर गर्नुको लागि चाहिँ एउटा यहाँ यो टाइपको कपडा लिन आउँदैछु, यो टाइपको कपडा।
कभर गर्नुको लागि कपडा लिनु।
र अब हेर्दैछु म अब कपडा अब कुन चाहिँ लानुपर्ने हो। तपाईँले प्लिज बुद्धिमान दाजुको युट्युबमा एकदमै सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई हेरिदिनुहोस्, लाइक कमेन्ट लेखिदिनुहोस्। धन्यवाद। लेखिदिनुहोस्। अनि सबैलाई जय मसीह छ।
जेम्स,
तपाईँले बुद्धिमान दाजुको च्यानललाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरूको साथीलाई पनि भनिदिनुहोस् यो च्यानलमा सब्सक्राइब गरिदिनु भनेर। अनि तपाईँले यो भिडियो हेर्दाकोमा एकदमै धन्यवाद छ। म चाहिँ यहाँ अब कपडाले बेर्दैछु हो। अनि अब भोलि कन्भोकेसन पनि आउन आँटेको छ, समय छोटो छ। यहाँ मैले ठोकिहालेको छ।
यो चाहिँ एउटा स्टेपलर गन हो।
यस
एकछिन बन्दुक देऊ न, नरिसाइकन। एकछिन बन्दुक देऊ भित्र रिसाउनु त्यो म सरी भन्दैछु नि।
रिसाउँदै दियो भने चाहिँ
रेडमी।
एकछिन रेस्ट गर्नु ल।
रेस होइन मेरो यहाँ दिमाग।
यो सिलिङको कपडा प्रशस्त भएको कारणले गर्दा मेन गेटमा पनि सिलिङ लाउँदैछ दादाहरूले।
प्रशस्त नभन।
ए
अघि त्यो बाँड्नुभन्दा अगाडि नै निकाल माथि राख्नुपर्छ।
म छु जय मसीह।
जय मसीह।
जेम्स,
काम नसकेर
म छु जय मसीह।
यहाँ हेर्नुहोस्, यो चाहिँ के हो हेर्नु त, स्टिलको जस्तो साबुन छ।
यो साबुन
यहाँ चाहिँ यस्तो हो
सफा गर्नुको लागि।
म चाहिँ पाकिस्तान भएको छु भने
हो। यो चाहिँ हामीले एकदम गमला सफा गर्नु जाँदैछौँ।
त्यो सफा गर्नु पनि
साँच्चै नै बुटका लगाएर सेम।
अलिकति पाकिस्तान भएछ त।
जाँदैछ।
आफूलाई यहाँ कस्तो टेन्सन भन्छ, अर्कोलाई जब पछि जय मसीह।
कति गर्छौ, भाइरल हुँदैन है।
स्टेपलर गन त्यसले
नमस्ते सबैजनालाई। र यो चाहिँ स्टेपलर हो। यसले चाहिँ हामीले अब पहिलादेखि नै यो कपडातिर यस्तो लाउँदै थियो हामीले, र अहिले पनि म लगाउँदैछु, कोसिस गर्दैछु। अहिलेसम्म त सक्सेस भइरहेको छ मेरोमा हो। अनि त्यो तपाईँहरूलाई पनि अब यो होली कम्युनिकेसन एकदमै welcome छ, तपाईँहरू आइदिनुहोस्, होली कम्युनिकेसनमा आशिष पाउनुहोस् भन्ने चाहनुहोस्। धन्यवाद।
आजको म आज म चुङथाङमा छु जयमासी। चुङथाङ डेम हाम्रो डिस्ट्रोय ब्रस्ट भएको छ, त्यही कारणले म चुङथाङमा आएको छु।
सिलिङको काम सकेर चाहिँ सिँढी फेरि वापस ल्याउनु हुँदैछ स्टोरमा राख्नुको लागि। यो चाहिँ अब फाइनल भइसकेको छ, सक्नु आँटेको छ कपडा कभर गरिसकेर।
Full and final.
Full and final भइसकेको छ।
अब यो कपडा लगाइसकेर चाहिँ मेरो अब ड्युटी छुट्टी भएको जस्तै हुन्छ, किनकि अब यो लास्ट हो, यहाँदेखि उता लाउनु मैले कहीँ छैन।
डाइनिङ हलमा चाहिँ चेयर ओसार्नु हुँदैछ डाइनिङ हलको लागि।
फाइनल भर्सेस
कम्प्लिट भइसकेको छ।
यो चाहिँ भोलिन्टियर डाइनिङ हो।
हजुर, भोलिन्टियर डाइनिङमा चाहिँ सबै चेयरहरू टेबल कम्प्लिट भइसकेको छ। यहाँबाट चाहिँ खाना सब्जीहरू जति पनि छ यहाँबाट सप्लाई हुन्छ। भोलिन्टियर डाइनिङ यहाँबाट पनि देखिरहेको छ।
तान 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 तान, सबैजना तान, भिडियो गर्दैछ, तान तान तान, एकछिन एकछिन एकछिन, अलि लुज गर, लुज गर, लुज गर, अलिक लुज गर, हो लुज गर, अलि लुज गर, लुज गर, लुज गर, अँ अँ लाग्यो जम्सी, ल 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 ल, बुद्धिमान बुद्धिमान बुद्धिमान, जम्सी जम्सी, उता पछि गयो, उता पछि गयो। कसरी भाइ, भाइ कसरी, भाइ कसरी
उता गएर कहिले तान्ने पर्सि कि महिना मरेर हौ।
ह्यान्डसम चाहिँ भन्छ है।
यो चाहिँ तानेर उता लानुपर्छ, उता ब्रेकरले दिँदैन।
ल ल उता तान्नु छ बुझ्यो। पहिला यता उचाल्नु पऱ्यो होइन अङ्कल, यता उचाल्नु पऱ्यो, अँ उता अलिक उता लानुपर्छ।
दुईजना जस्तो मान्छे चाहिन्छ।
ल यो कन्स्ट्रक्सन हुँदैछ हेर्नुहोस् तपाईँहरूले। यहाँ हाम्रो अशोक दादा, जमिसी अशोक दा, जमिसी अशोक दा,
डोरी निकाल्नु न, डोरी निकाल्नु नि,
अब त डोरी निकाल्दा हुन्छ नि।
यही खोजेको होइन, यही खोजेको होइन।
जमिसी अनुग्रह जमिसी, यहाँ हाम्रो बहिनी पुरा काम गर्नुहुन्छ, अनुग्रह बहिनी। जमिसी हाम्रो पुरन दाजु यहाँका प्रभुको सेवक हुनुहुन्छ। मैदान जमिसी प्रभुका सेविका हुनुहुन्छ। यता भाउजू प्रभुको सेविका हुनुहुन्छ। यहाँ हाम्रो रोसलको आमा, पिटर अङ्कलको मिसेस यता पर भाँडा मोल्नुहुँदैछ। यहाँ चाहिँ यसरी बनाउँछ है ब्रदर अमित, ब्रदर अमृत यसरी बनाउँछ। यस्तो पाइप चाहिँ माथि माथि पुऱ्याउनु पर्छ हेर्नुहोस् है। आज सन्डे राम्रो भइरहेको छ।
किन मैले त तपाईँहरूलाई माथिबाट एरोनलाई लगिदिनु भनेको थिएँ त, म हेरिदिन्छु ल भरे। हाम्रो सेवाघर यहाँ चाहिँ यो पाइपको टेम्पोररी कन्स्ट्रक्सन भइसकेको छ। अब यहाँ चाहिँ यस्तो हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो कन्भोकेसनको लागि बुक्सहरू आइसकेको छ, बाइबल्सहरू। अन्त यता बुक्स, यो चाहिँ बुक्स रुम हो। यो थाक छ, योलाई अर्डरले मिलाउनुहुन्छ उहाँहरूले। यो आउँदैछ भर्खर, आउँदैछ, अझै आउँदैछ तल हैदराबादबाट। यो चाहिँ हाम्रो बुक रुम, चाहिँ हाम्रो बुक रुम हो। यो पाइप चाहिँ सबै यता बनाउनु पर्ने, यता लानुपर्ने, सबै माथि चढाउनुपर्छ। अझै आउँदैछ हाम्रो अङ्कल हुन्छ। यहाँको मेन काम अराउनु हुने अङ्कल हुनुहुन्छ, एसबी अङ्कल। एसबी अङ्कल जयमसी। एसबी अङ्कल हुनुहुन्छ, यहाँको काम अराउनुहुन्छ उहाँले चाहिँ हामीलाई। जेम भाइ, हाम्रो राजु भाइ, सामेल भाइ पनि यसपालि थपिएको छ। मनोजले बाँध्दैछ, टाइटसले पनि बाँध्दैछ, पक्रिँदैछ, पक्रिनु पर्यो। अन्त यता बाँधेरै पाइप फुटाउनु हुने सबै भाइहरू। यो चाहिँ ख्रिस्टको सिपाहीहरू। यो चाहिँ अब यहाँ एक तला हुन्छ यसरी। यो चाहिँ फ्लोर बनाउँदैछ हामीले, यस्तो हुन्छ। बुद्धिमान सबै ठिकै छ?
सबै ठिकै छ।
आज दुध ल्याउनु गएन?
आज दुध लिएर आउनुभयो अरे प्रिया दिदीले भन्नुभयो।
कसले? ए लिएर आएछ ल। छैन। यहाँ राजु अङ्कल प्रभुलाई सघाउनुहुन्छ। सबैभन्दा लामो चढाउनुहोस् है, लामो, सबैभन्दा लामो। सबैभन्दा लामो चढाउनुहोस् है। यो चाहिँ 3 तला हुन्छ, ए 4 तला हुन्छ यसपालि। यहाँ यता यो पाइपहरू राखेको जग्गामाथि चाहिँ फेरि अर्को रिसेप्सन रिफ्रेसमेन्ट बनिन्छ। यो पनि 4 तला 3 तला हुन्छ। तपाईँहरूले प्रार्थना गरिदिनु होला है त। अस्तिको राम्रोसँगले भिडियो काम गर्दै गरेको भएको थिएन, आज यो चाहिँ सेकेन्ड पार्ट हो है त। त्यो सेकेन्ड पार्टमा आउँछ। माथि चाहिँ हलको माथिल्लो साइडमा, माथिल्लो हलमा तल्लो हलको साइडमा है। प्रार्थना गरिदिनुहोस्। ए अब यहाँ उयोहरू पनि लुगाहरू पनि सुकाउँदैछन् दाजुहरूले। अस्तिको युट्युबमा छ हेरेन? युट्युबमा छ त अस्तिको। अस्ति आइतबारको हो त। तपाईँले हेरेको छैन? हेरेको छैन तपाईँले? अब यो फेरि फिनिसिङ गर्छ। यो फेथ होप लभ लेखेको फिनिसिङ गर्छ। हाम्रो दाजु राजीव आएर चाहिँ बुक रुमपट्टि हो।
Jai Masih guys, welcome back to my channel. आज यो टेन्टको लागि भ्लग बनाइरहेको छु। अनि
9:30 यो यहाँको कति छ हेर,
यो चाहिँ नाइट,
5.5 5.5 यो 5.5।
यहाँ हो यो हेर न पहिला।
यहाँ चाहिँ थालभाँडा धुने अनि यसको माथिल्लो फ्लोरमा चाहिँ भोलिन्टियर्सहरूको खानाको लागि तयार गर्नुहुँदैछ। यहाँनिर विनोद दादाले चाहिँ साइज गर्नुहुँदैछ काठ। यहाँ फाउन्डेसनमा चाहिँ डोरी बान्नु हुँदैछ हाम्रो ब्रोहरूले। सेप्टेम्बर 13 तारिकको दिन चाहिँ आज, सेप्टेम्बर 13 तारिकको बेलुका चाहिँ हामीले यहाँनिर बेरेकाको वासरुमको ब्याक साइडमा चाहिँ टेन्टको फाउन्डेसनको कन्स्ट्रक्सन गर्दैछौँ हामी।
यो हेर नि, यो त्यहाँ चाहिँ अलि एकै
हेलोजिन लाइटहरू लगाएर हामी नाइट गरिरहेछौँ।
होइन गयो, कसरी गयो बिचरा त। ला आइस याद गर्नु पर्थ्यो। उनीहरू जोसो दाजुको क्षमा है के हो
ए अब मेरो पनि युट्युबमा निस्किन्छ।
निस्किन्छ नि।
होइन हौ। मेरो युट्युबमा निस्क्यो त हौ।
यो दादाले बान्नु हुँदैछ।
एकछिनमा हौ, एकछिनमा हाउ त आउँछ नि।
होइन सुन्नु न, यसो याद गर्नु पर्छ बिचरा।
म दादाको नाम
फेरि हामी सबैजना थिएन नि हो।
भाइले यहाँ के भन्नुहुन्छ?
सबैलाई जय मसीह। यो भिडियो हेरिरहनु भएकोलाई आज यो बेरेका पवित्र महासभाको प्रिपेरेटरी वर्क भइरहेको छ र आज लगभग 8 बजीसम्म हामी काम गरिरहेका छौँ र यो काममा थुप्रो दाजुभाइहरू धेरै मण्डलीबाट आइदिनु भयो, यहाँहरूले सघाइदिनु भयो।
जय मसीह।
यो बनाउँदाखेरि हामी थुप्रो गेजिङबाट हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो। अनि अहिले फिलहालमा चाहिँ बेरेका मण्डली साथै यहाँका जवानहरू मिलेर डिक्चुबाट हाम्रो स्यामसन दादा हुनुहुन्छ, यहाँ हाम्रो प्रेम दाजु हुनुहुन्छ, यहाँ हाम्रो टाइटस भाइ छ, यहाँ एरोन भाइ छ, यहाँ विनोद दादा हुनुहुन्छ। यहाँको विनोद दादाको अगुवाईमा यो काम सबै भइरहेको छ। र यो चाहिँ अहिले के हुँदैछ फिलहालमा भन्नुपर्दा चाहिँ यो चाहिँ यो पोस्ट गाडेर यो सिधा छ कि छैन हेरेर लेभलिङ गरेर यसको यो काम भइरहेको छ। यस्तै छ, हजुरहरूले प्रार्थनामा हामीलाई याद गरिदिनुहोस् अनि यो मेहनतमा हजुरहरू पनि सहभागी बनिदिनुहोस्। अनि हजुरहरू आइकन यो आशिषमय सेवा 21 तारिक अक्टोबरदेखि 29 तारिकसम्मको सेवालाई हजुरहरूले पनि बडो प्रार्थनासहित आशिषमय सेवाको भागीदार बनिदिनुहोस्। हाम्रो लागि काम गर्नेहरूको लागि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। धन्यवाद।
हाम्रो अभिमेलेक भाइले सम्पूर्ण कुराहरू बताउनु भएको छ यो भिडियोमा। तपाईँहरूले पुरा भिडियोलाई नकाटिकन हेरिदिनु होला। Thank you for watching this video. अनि यो चाहिँ सगल लगाएर ब्राकेट दिएको छ अहिले चाहिँ यो कन्स्ट्रक्सन पोस्टको लागि। नेक्स्ट इयर पनि यहाँ भएको थियो, यो लास्ट इयर पनि भएको थियो यहाँनिर। यहाँ चाहिँ पर्दा कभर गर्नुहुँदैछ हाम्रो दादाहरू मिलेर। यता हेर्नु नि एकताल।
बुझ्नु दाजु, ल युट्युबमा चाहिँ हामीले फर्स्ट पाउनुपर्छ ल।
ल
तपाईँले चाहिँ मलाई के चाहिँ
स्माइल। यहाँ चाहिँ थाल भाँडा धुनेको जग्गामा चाहिँ यहाँनिर चाहिँ पर्दाहरू लाउँदैछ, तिर्पलहरू दादाहरूले। फर्केर हेर्नु पऱ्यो नि। यो माथि आलमारी छ, यहाँ चाहिँ धोइसकेको बर्तनहरू राख्नुको लागि रेडी गरिएको छ। यहाँ चाहिँ बर्तन वासको लागि कल फिट गरिएको छ। यो गन चाहिँ एकदम दामी हुन्छ डेकोरेसनको लागि। यो गन चाहिँ यस्तो स्टाइलको, यो डिजाइनको चाहिँ गन चाहिँ यो छ। यो अगाडिबाट चाहिँ यो काठ बाँसमा सबैमा क्लिप लागिन्छ। भित्र चाहिँ यस्तो खिल यस्तो खालको लाग्छ क्लिप, टक्कै यो लगाइन्छ। यस्तो छ यो गनको डिजाइन चाहिँ।
चाहिँ बेरेकामा च्यादर ल्याउनु हुँदैछ दादाहरूले। बेरेकाको ब्याक साइडबाट चाहिँ च्यादर ल्याउनु हुँदैछ ब्रदर्सहरूले।
यहाँ बोक्नेको पसिना छुटिरहेको छ।
This is the water पानी ग्यास भन्नु भन्दै गर्नु। यहाँ हेर्नु न, यो उठाएर this is the
च्यादर बोक्ने ब्रदर्सहरू चाहिँ यहाँनिर कोही रेस्ट गरिरहेको छ अहिले भर्खर बोकिसकेर। आज चाहिँ रेनिङको टाइममा चाहिँ च्यादर बोक्नु हुँदैछ बेरेकामा।
कसको डोरी छ? चिया खाइदिउँ है भाइ, खाँदैछु त भनेको।
च्यादर ल्याउनु हुँदैछ दादाहरूले, ब्रदर्सहरू मिलेर। यहाँनिर चाहिँ कपडा लगाएर डिजाइनको लागि गर्नुहुँदैछ, प्रिपरेसन गर्नुहुँदैछ टेन्टको लागि। टेन्टको लागि प्रिपरेसन हुँदैछ। अनि यो पोस्ट लगाएको छ, यसमा चाहिँ कपडाले कभर गर्नुहुँदैछ। तिनवटा चाहिँ कपडाले कभर गरिसक्यो, अनि अब एउटा रहेको छ, यो पनि गर्नेवाला छ। हाम्रो बेरेकामा दादाहरू मिलेर काम गर्दैछ। यसलाई कभर गर्नेवाला छ।
लिनु त
टेन्टमा काम गर्नुहुँदैछ दादाहरूले। यहाँ चाहिँ दादा ब्रदर्सहरू मिलेर बर्तन धुने जग्गामा काम गर्नुहुँदैछ। मास्क खोल्नुहोस् न बुढा।
मास्क खोल्नु भयो।
भयो। यहाँ चाहिँ बर्तन धुने जग्गा हो। अनि बर्तनहरूको लागि आलमारी पनि बनाएको छ, धोइसकेर राख्ने, त्यो चाहिँ पानी तरिनुको लागि। अनि यो ब्याक साइडमा यहाँ चाहिँ चारवटा कल लगाएको छ बर्तन धुनुको लागि।
बुद्धिमान दाजु।
त्यो बेरेकाको ब्याक साइड पर्छ। प्रिपेरिङ हुँदैछ यहाँनिर चाहिँ। 10 बजी टेन्टमा काम गर्ने जति छ उनीहरूलाई 10 बजी चिया दिने गर्छ। यसमा चाहिँ black tea, black salty,
कुन कुनको चिया सबै भनिदिनु, देखाइदिए यहाँ देखाउँदैछु।
Sugar black tea, milky black tea सल, मिल्की सुगर टी पाउनुहुन्छ, दिनुहुन्छ। चिनीको एउटा
आत्तौ कहाँबाट तातो आयो।
खै एउटा कपमा नि चिनीको चिया लाउँदै गरेको देखाउनु त।
यो चाहिँ एकदम हङकङ, यो चाहिँ मैले बनाएको यो हङकङ नै दामी छ है। हेर्नु त यो हङकङ मैले प्रोफाइलको बनाएको यो एकदम सजिलो हुन्छ।
दामी छ। प्रोफाइलको एकदम दामी न्यू टेक्नोलोजी।
यसमा चाहिँ एकदम प्रोफाइल काटेन नि, बाँसको यसो लगाएको।
ए
गरेको देख्दिनँ कि।
यहाँ चाहिँ चिया पिउनेको लागि दादाहरू हुनुहुन्छ।
मलाई चाहिँ खोइ
नमस्ते।
सिक्दैछु नि त, सिक्दा सिक्दै।
चिया चाहिँ एकदम स्पेसल बनाएको छ दिदीबहिनीहरूले बेरेकामा। यो चाहिँ सुगर टी। र हामी चाहिँ 10 बजीको टाइममा चियाको सङ्गतिमा छौँ पिउनुको लागि। यहाँ चाहिँ ब्रदर्सहरूले भाटा बान्नु हुँदैछ फेन्सको लागि। यहाँ चाहिँ लेडर बनाउनु हुँदैछ, भाटा बान्नु हुँदैछ। यहाँ चाहिँ अब आज चाहिँ यो चाहिँ रिसिप्सन प्रेयरको रुममा टेन्टहरू बनाउँदाखेरि चाहिँ काँटीको पनि काम आउँछ। अनि यो चाहिँ सिँढीको लागि, अनि यो साइडमा चाहिँ चिया सिँढीको साइडहरूतिर चाहिँ काँटी लागिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ काँटीको काम पनि हुन्छ। नरिवलको डोरी त हुन्छ हुन्छ। फ्लोर छापिसकेर चाहिँ फेन्सको लागि च्यादर लाउनु हुँदैछ। यसरी फेन्स लगाइन्छ। यहाँ बाँकी रहेको छ, त्यो प्रकारले बाँधिएको छ। ब्याक साइडबाट चाहिँ यसरी लगाइन्छ। यहाँ चाहिँ वायरले बाँधिएको छ, यसरी सिल गरिन्छ।
कहाँ छ? दोकानमै छ त नि।
यहाँ चाहिँ प्रिपेरेसन हुँदैछ किचनको लागि। यहाँको चाहिँ भुइँ छापेर बारबेर सकेर अब सिलिङको लागि पर्दा लाउनु हुँदैछ। यहाँ चाहिँ प्रिपेरेसन भइसकेको छ। यहाँ चाहिँ आज प्रिपेरेसनको लागि खाना बनाउनु हुँदैछ दादाहरूले। यो चाहिँ सब्जी सेक्सनको लागि कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ प्रिपेरेसनको लागि आज चाहिँ उयो दिदीबहिनीहरू मिलेर सब्जी केलाउनु हुँदैछ। यहाँ चाहिँ भाँडा पुरा छ। चाहिँ राइस फिल्टरको लागि यो यस्तो बनाएको छ। यहाँबाट चाहिँ राइस फिल्टरको पानी बगेर यस्तो प्रकारले नालीमा सब नालीमा कनेक्सन गरेको छ। अनि यहाँ चाहिँ बेरेकामा एउटा पानीको पाइप, पानी यो चाहिँ बगिरहन्छ, यो चाहिँ कन्टिन्युसली बगिरहन्छ यो चाहिँ। अनि यहाँ चाहिँ ब्याक साइडमा चाहिँ बर्तन धुनुको लागि कम्प्लिट भइसकेको छ। यहाँ चाहिँ कम्प्लिट हुन सक्नु आँटेको छ।
यो चाहिँ क्लोथ चेन्जिङको लागि यहाँ रुम बनाएको छ एउटा। यहाँ चाहिँ टेन्टमा बिजुलीको वायरिङको काम गर्नुहुँदैछ दादाहरूले, बिजुलीको लाइटको लागि। टेन्टमा चाहिँ रातिको लागि लाइट चाहिन्छ, त्यही कारणले लाइट फिट गर्नुहुँदैछ, वायरिङ कनेक्सन गर्नुहुँदैछ दादाहरूले। वायरिङको सामानहरू छ। यहाँ चाहिँ टेन्टको वायरिङको लागि ट्युब लाइट वायरहरू छ, वायरको कनेक्सन पनि छोडिरहेको छ। पर्दा लगाउनु हुँदैछ हाम्रो ब्रदर्सहरू मिलेर। सिलिङ पनि लगाइसकेको छ। चाहिँ स्मल स्टोन लगाएर चाहिँ डोरी बाँधिन्छ। ग्राउन्ड फ्लोरमा चाहिँ बारबेर हुँदैछ फेन्सको लागि। यो चाहिँ ग्राउन्ड फ्लोर हो अनि यसमा चाहिँ टेन्टको लागि बारबेर हुँदैछ। यहाँनिर ग्राउन्ड फ्लोरमा चाहिँ डोरी बाँध्नु हुँदैछ यो फेन्सको लागि। आज
पछाडि आउनु, पछाडि नै फोटो खिच्दैछु, तपाईँ अगाडि नै
यहाँ हुन्छ
फेरि क्लियर आउनु पऱ्यो नि, फेरि म त लाइक साइक छैन नि।
क्लियर, तर तपाईँले मास्क खोल्नुपर्छ, मास्कले चाहिँ सुहाएन। यो चाहिँ सिलिङ, यसको माथि पनि स्लेब छ, यसको माथि पनि मान्छेहरू बस्नुहुन्छ। यहाँ चाहिँ च्यादर छापिसकेर बारबेर गरिसकेर अनि जेमेसी बारबेर गरिसकेर गत्ता छाकेछ।
जय मसी, जय मसी बुद्धिमान।
अब यसको माथि चाहिँ प्रोफाइल ओछ्याएपछि चाहिँ कम्प्लिट
दादा बुद्धि,
यो चाहिँ अब युट्युब
हुन्छ।
दादा बुद्धि नमस्ते।
यहाँ भाइले मेरो फोटो हिकाउ।
जेम्सी हजुर
तपाईँहरू सन्चै हुनुहुन्छ सबैजना?
ओ बुद्धिमान,
सबै सन्चो।
तपाईँ जहाँबाट पनि हेर्नुहुँदैछ
ओ बुद्धिमान, एउटा फोटो हिकाउ मेरो भाइको।
हजुर
विश्वभरिमा, तपाईँ इन्डियामा हुनुहुन्छ होला कतिजना, कतिजना
हजुर
बुद्धिमान
नेपालमा हुनुहुन्छ होला, कतिजना तपाईँहरू भुटान, अब जग्गा जग्गामा हुनुहुन्छ होला, कन्ट्री देश विदेशतिर होइन।
हजुर
अनि यहाँ चाहिँ हाम्रो होली कन्भोकेसनको लागि मतलब प्रिपरेसनहरू चल्दैछ।
बासी बाखे हुन्छ कि युट्युबमा पोस्ट हाल्यो भने हालिदिनु लागेको हुन्छ साँच्ची नै युट्युबमा।
अन्त 21 तारिकदेखिको 29 तारिकसम्मको तपाईँको पवित्र महासभा छ 2023 गान्तोक ब्यारेकामा।
एडिटिङ केही नगरी हाल्नु डाइरेक्ट हालिदिन्छ, छोप
हाम्रो निवेदन छ तपाईँहरू जति सक्दो आइदिने कोसिस गरिदिनु होला। हुन्छ, जय मसीह।
हुन्छ जय मसीह।
नर्मल जस्तो बनाएको त्यसलाई।
उहाँ मजेश भाइले चाहिँ एकदमै सबै जानकारीहरू बताउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ।
एउटा एडिटिङहरू गर्नु पर्दैन नि होइन।
यो जुन चाहिँ ग्राउन्ड फ्लोर मैले अघि भ्लग बनाएको थियो अनि सेल्फी लिएको थियो, अनि यसको लागि फेरि यो माथि पनि यो चाहिँ टप हो, यसको माथि चाहिँ छाना चाहिँ यो तिरपल लगाएछ। 2022मा चाहिँ च्यादरको छाना लगाएको थियो अनि 2023मा चाहिँ यो तिरपलको छानाहरू सबै लगाएको छ। यो चाहिँ बर्तन धुनुको लागि ब्याक साइडमा कम्प्लिट भइसकेको छ। यहाँ पनि गत्ता छाप्नु रहेको छ बाँकी। यसको मुनि अनि यो चाहिँ सब्जीको लागि यो भएको छ।
बेसी भ्लग नगर भाइ, काममा ध्यान देऊ।
यहाँ गद्दा ओछ्याउँदैछौँ,
भ्लग गरेर मात्रै दुनियाँ चलिँदैन।
गद्दा ओछ्याउँदैछौँ विशेष गरी तपाईँहरूकै लागि यहाँ ओछ्याएको हामीले। आइदिनु होला जति सक्दो।
बाटो भत्केता पनि तपाईँहरू चाहिँ दया गरेर आइदिनुहोस् होला।
होइन, बाटो त बनि करिबन पनि यो किनकि नेसनल हाइवे गएको नि त टिस्टाको त्यहाँ मल्लीहरू होइन, त्यही भएर चाहिँ तपाईँको एराउन्ड 1 विक भनिदिउँ न, किनभने यो नेसनल हाइवे हो, छिटै बनाउँछ नि।
मनोज भाइले भनेको एकदम सही कुरा।
तपाईँहरू त्यसमा केही टेन्सन गर्नु पर्दैन। कन्भोकेसन आउनुलाई अझै 15-16 दिन छ।
यहाँ ट्युबलाइटको पनि वायरिङ सकिसकेको छ अनि मुनि तिरपल ओछ्याएर माथि गत्ता ओछ्याउनु हुँदैछ, त्यसपछि प्रोफाइल ओछ्याइन्छ।
मेरो नाम भन्नु नि, अब नाम नि हुनु पऱ्यो नि। यस्तो बिछाउँदै हुनुहुन्छ अङ्कल दाजु, यसो हो।
ए राजु अङ्कल पनि हुनुहुन्छ,
भेटेको खाँदा खाँदै काजु।
Uncle Raju, uncle Raju,
यहाँ हाम्रो काम भइरहेको छ, देखिरहनु भएको छ सबैजना।
uncle Raju,
हजुर कहाँबाट हो तपाईँ भन्नुहोस्।
जाउँ खानु काजु,
बुद्धिमानले भ्लगिङ गर्नुहुँदैछ।
खानु जाउँ काजु।
सामेल हुनुहुन्छ। र बेरेका जयमेसी बेरेकामा, हजुर कालिम्पोङबाट बेरेकामा काम गर्नुहुँदैछ।
जय मसीह, कालिम्पोङबाट।
यो सिँढी पनि बनाएको छ टेम्पोरेरी, यो चाहिँ नेक्स्ट टेन्टमा प्रवेश गर्नको निम्ति। यहाँ चाहिँ गत्ता ओछ्याइसक्यो, बारबेर पनि सक्यो, अब तिरपल ओछ्याउनु मात्रै छ, ए प्रोफाइल ओछ्याउनु मात्रै छ। अब लाइट वेयरिङ पनि सबै हिजै सकिसकेको छ प्राय। यहाँनिर चाहिँ यस्तो फेन्सिङ हुँदैछ अनि यहाँनिर गर्नुहुँदैछ। यहाँ चाहिँ बडाले रङ पेन्ट गर्नुहुँदैछ चर्चको डिजाइनमा। च्यादरको माथिबाट गत्ता ओछ्याएर गत्ताको माथि चाहिँ प्रोफाइल ओछ्याइन्छ। यहाँ बेरेकाको ब्याक साइड तलपट्टि नै बिल्डिङ बनिँदैछ।
हाम्रोमा चाहिँ
टपमा छाना लगाएको छ अनि यसमा चाहिँ तिन स्लेबको मात्रै बनिएको छ टिन। अनि गत्ता ओछ्याइसकेको छ, अब यहाँ प्रोफाइल ओछ्याएर पछि कम्प्लिट हुन्छ।
जय मसीह सबैलाई।
जेम्स
हामी चाहिँ भर्खरै पर्दाहरू लगाइसकेर चाहिँ थाकेर बसिरहेको छौँ।
हजुर जेम्स
जय मसीह, प्रेज the Lord.
यस्तो प्रायः कम्प्लिट भइसकेको छ।
खाना खाने तर्फबाट
यो चाहिँ रिसेप्सन प्रेयर रुम हो, यो चाहिँ कम्प्लिट गरिसकेको छ।
भाइ युट्युबर हो नि, युट्युबर, युट्युब बनाऊ, युट्युबमा भिडियो हुन्छ प्रभुको बारेमा, सबैले सब्सक्राइब गरिदिनु। पैसा पाउँछ नि भिडियो बेसी लगायो, लाइक बेसी भयो, मान्छे बेसी हेर्छ, पैसा चाहिँ पाउने हो तर उसको एकाउन्टै।
यहाँ अङ्कलहरूले चाहिँ ट्युबलाइट फिट गर्नुहुँदैछ लाइट रुमको टेन्टमा चाहिँ। यो गल्ली छ नि हिँड्ने, त्यो जग्गामा पनि सिलिङ लगाएको छ, सिलाइ गर्दै आउनुहुँदैछ। यो चाहिँ किचनको ब्याक साइड हो।
ऊ हो
यहाँ चाहिँ डोरी बाँध्दैछ, अनि चाहिँ बाँधिसकेर रेस्ट थोरै देर बस्नुहुँदैछ।
भात खान आउनु भन्दैछ।
जति पनि मैलाहरू राख्ने जग्गा बनाएको छ मेन गेटकै छेउमा। यहाँबाट चाहिँ गाडीमा लानु सजिलो पर्छ मेन गेटदेखि रोडसम्म।
यो चाहिँ लाटा, यो लाटा दावा लाटा हो, तेन्जिङ लाटा, मनोज लाटा।
त्यसो चाहिँ नभन्नुहोस् न प्लिज।
अन्त भाइ
जयमसीह हजुरहरूलाई।
फेरि लाटाहरू त बोल्नु थाल्यो त।
जतिजनाले बुद्धिमान दाजुको युट्युब हेर्नुहुँदैछ होइन, युट्युबमा भिडियो उहाँहरूले
यो चाहिँ कन्भोकेसनको लागि तयारी चल्दैछ।
सब्सक्राइब गरिदिनुहोस् है बिचरा।
यो चाहिँ अब
यहाँ बार्नु छ, यहाँ बार्नु,
यो चाहिँ के को लागि बनाउनु भएको होला? अब विनोद दालाई थाहा छ हो।
डस्टबिनको लागि यो जति पनि मैला हुन्छ त्यो।
ए अँ, डस्टबिनको लागि
यो कतिजना पनि अब यो सेवाहरू गर्नुहुन्छ, यो सेवा भएर यो जुन चाहिँ अब युज गरिसकेको सबै सामानहरू चाहिँ यहाँ ल्याएर राख्छ डस्टबिनहरू होइन।
यहाँ
यहाँदेखि चाहिँ मान्छेले बोकेर चाहिँ तल लगेर लिएर जान्छ। यहाँदेखि चाहिँ thank you, धन्यवाद।
sauce
बेरेकाको ब्याक साइडमा चाहिँ बाटो छ।
होइन हौ,
यो चाहिँ
चिया त ल्याउनु
चिया त भाले भाइ।
ब्याक साइडको गेट हो।
चिया त लाउनु हुँदैन अन्त।
यहाँ टायरको स्लाइडर छ, यो चाहिँ यसरी पनि सर्छ, यसरी पनि सर्छ यो गेट चाहिँ।
ए ल उयो चाहिँदो रहेछ नि। एकछिन उतै राख्नु। बाँस लाउनु पर्ने छ, बाँस लाउनु पर्ने छ। लामो यहाँ छँदैछ एउटा उयो खम्बा गर्ने
यो डस्टबिनको चाहिँ ब्याक साइडमा नि फेन्सहरू लगाइसकेको छ।
अब आउनेवाला वर्ल्ड कपमा त इन्डियामा हुन्छ र खेल्नु पाउँछ
जति पनि
आउनेवालामा
यो र
मैलाहरू हुन्छ डस्टबिनको लागि यो जग्गा बनाएको हो।
इन्डियाले अझै थुप्रो म्याच खेल्नुपर्छ भाइ, फिफा वर्ल्ड कप क्वालिफायरको लागि अझै थुप्रो म्याच
क्वालिफायर होइन, सेलेक्ट चाहिँ भएको छ नि त। अब क्वालिफायर म्याच चाहिँ
सेलेक्ट चाहिँ छ कि क्वालिफायर म्याच अझै छ।
अब खेल्नु पाउँछ।
खेल्नु पाउँछ कि, तर
फ्रान्स।
यसको चाहिँ खिच्दा ब्राजिल भन्दै गरेको
तिम्रो फेभरेट कन्ट्री कुन चाहिँ हो?
यो जोन दाजुको छोरा, यो जोन दाजुको छोरा
फुटबलमा
Which country you support?
FJS. एफजेएसको उयो मिनिङ के हो?
अनि यहाँ बेरेकामा चाहिँ यो जिउँदो पानीको रुम बनाउनु हुँदैछ दादाहरूले मिलेर, जिउँदो पानी बुक सेलको लागि। आज चाहिँ सन्डेको दिनमा चाहिँ यो पत्ताको प्लेटहरू चाहिँ मिलाउनु हुँदैछ दादाहरूले। यहाँनिर क्लिन गर्नु हुँदैछ। हजुर, मसला पकाउनु हुँदैछ आन्टीले। हजुर हजुर, फ्लोर सफा पनि गर्नुहुँदैछ ब्रदर्सहरूले। यहाँ चाहिँ चिकन कटिङ गर्नुहुँदैछ दादाहरूले। यो चाहिँ कर्ची मर्ची हो, यो चाहिँ कटिङ भइसक्यो। यो चाहिँ कर्ची मर्ची। दादाले चाहिँ वेरिङ गर्नुहुँदैछ टेन्टमा। राइस धुनुहुँदैछ आन्टी दिदीहरूले। बेरेकामा चाहिँ टेन्टको लागि वेरिङको लागि दादाहरू हुनुहुन्छ। लाइट फिटिङको लागि गर्नुहुँदैछ। यो चाहिँ जिउँदो पानीको रुम आज कम्प्लिट हुनेवाला छ, गर्नुहुँदैछ। हुन्छ, उहाँ दिदीहरूले चाहिँ चिया बाँड्नु हुँदैछ सबै टेन्टहरू काम गर्नेहरूको लागि।
भित्ताको लागि चाहिँ अब स्टेपलर लगाएको है। यहाँ चाहिँ पर्दा लाउँदैछ खासमा चाहिँ, ताकि
तर मिलेकै छैन
स्टेपलर गन हो यो चाहिँ, यसले चाहिँ एकदम सजिलो हुन्छ डेकोरेसनको लागि, कपडा डेकोरेसन।
अस्तिको मगाएको सबै सकिहाल्यो। अस्ति मगाएको थियो नि त्यो।
भाइ।
हजुर हजुर भन्नु सक्ने तपाईँको डाइलग भन्दा चाहिँ कस्तो सुन्छ भन्ने
स्टेपलर चाहिँ लगाएपछि
आमै दुईजना यता।
यतिको लागिन्छ।
टाइटस अनि
हजुर, टाइटस अनि राजु बडा प्रायः कम्प्लिट भइसकेको छ।
के चाहिँ
अब यसमा प्रोफाइल ओछ्याएपछि बस्नुको लागि तयार भइसकेको छ। आज चाहिँ यहाँनिर टेन्ट कम्ती भएको कारणले गर्दाखेरि यहाँनिर जोन अङ्कलको बिल्डिङको टपको टेरेसमा बनाउँदैछ हामीले। यहाँ रहेकोमा
जय मसीह।
यहाँ
यहाँ चाहिँ बुद्धिमानको यो
च्यादर नरिवलको डोरी बाँसहरू लिएर गरिएको छ। यहाँनिर काम गर्ने दादाहरू छ, ब्रदर्सहरू। ओके,
दादा डोरी
यहाँ चाहिँ लास्टको टेन्ट कम्प्लिट भइसकेको छ। यहाँ पनि
हुन्छ।
फेन्स पनि सकिसक्यो।
अरूभन्दा पनि मेन चाहिँ कैँची चाहिँ हेर। बुद्धिमान।
सब्जीको लागि यहाँनिर तिरपलहरू छाप्नु हुँदैछ दादाहरूले। जमेसी यहाँ चाहिँ किचनमा जति पनि 9 दिनको खानाको लागि सब्जीको लागि स्टोर, सब्जी स्टोर हो यो चाहिँ। हजुर, यस्टरडे चाहिँ पल्लोपट्टिको ट्रेन कम्प्लिट गरियो अनि आज चाहिँ यहाँनिर एउटा रुम कम्प्लिट सुरु गर्दैछ। यो चाहिँ दैलोको लागि डोरको लागि काम सुरु गर्नुहुँदैछ। यहाँको बडाले चाहिँ पानी बनाउनु हुँदैछ। बडाले त रङ पेन्ट गर्नुहुँदैछ। दैलो सेट गर्दैछ दादाहरूले।
यहाँ चाहिँ भुइँमा च्यादरको माथि चाहिँ गत्ता ओछाउनु हुँदैछ दादाहरूले मिलेर। यहाँ चाहिँ किचन हो।
यति चाहिँ ओछ्याउँछ होला।
यसको ओछ्याइसकेपछि यसको माथि तिरपल ओछाइन्छ।
ब्याक गर न सबै, त्यो ब्याक गर न भनेको सबै ब्याक गर सबै, छिटो न लु न भनेको।
हिँड्नु न
मैले यो मनोजकोमा दामी
यसपालि चाहिँ टेन्टको छाना चाहिँ सबै तिरपल लगाएछ। तिरपलमा डोरी यसरी लगाइन्छ। लक
तिरपलको माथि चाहिँ बुद्धिमान दा नाच्छ।
लास्ट इयर चाहिँ यहाँ च्यादरको छाना लगाएको थियो।
योपालि चाहिँ तिरपलको छ, अन्त तिरपलमाथि चाहिँ बुद्धिमान दा नाच्छ।
यहाँ चाहिँ बेरेका चर्च हो। यो बिल्डिङको माथि पनि टेन्ट बनाइसकेको छ।
टेन्ट बनाउँदैछ। यो चाहिँ दिदीबहिनीहरू बस्ने जग्गा हो। यहाँ चाहिँ दिदी, अनि यता चाहिँ यो चाहिँ दिदीबहिनीहरूको टेन्ट हो। यो चाहिँ सबसे ठुलो टेन्ट। त्यहाँदेखि तल्लोपट्टि देख्दै गरेको बिल्डिङ चाहिँ दाजुभाइको टेन्ट हो। त्यसको साइडमा आधी दिदीबहिनीहरूको टेन्ट छ, आधी दाजुभाइहरूको टेन्ट छ। यहाँ तल देख्नुहुँदै गरेको चाहिँ एल्डर टेन्ट हो। यो तलको चर्चतिरको चुचेघर, त्यहाँ अफिसहरू छ भने बिचमा हाम्रो चर्चको हल छ। अनि यो तिरपलमा चाहिँ बुद्धिमान दा नाच्छ।
यो बेरेका चर्चको चाहिँ वरिपरि चाहिँ छिमेकीहरू छ। यिनीहरूले प्रभुलाई विश्वास गरेको छैन। समयमा पनि यिनीहरूले विश्वास गर्नु पर्छ। प्रभुले चुनेर लिएको हुन्। प्राय छिमेकीको छेउमा चाहिँ भोटियाहरू मात्रै रहेछ बेरेकाको छेउछाउ चाहिँ, किनभने यो झन्डाहरूले चाल पाउँछ। सिग्नल यिनीहरू दिइरहेको छ, फ्ल्यागको सिग्नलले। अनि भोटियाहरूको छ। बिचमा चाहिँ भोटियाहरूको वरिपरिको छिमेकीको बिचमा चाहिँ बेरेकाको चर्चहरू छ। सबैले बेरेकाको छेउछाउको सबैले प्रभुलाई पाउनुपर्छ समयमा नै। यहाँ चाहिँ भोलिन्टियर्सको खानाको लागि यो चाहिँ टेन्ट बनाएको छ।
नमस्ते हजुरहरूलाई, सन्चै हुनुहुन्छ होला।
जय मसीह। सन्चै छ।
यो चाहिँ तपाईँको भोलिन्टियर्सको खाना खाने ठाउँ हो। अन्त यो बल्ल बल्ल हामीले यहाँ प्लास्टिक टिकाइसक्यो, अब म्याट लाउँदैछौँ। अन्त यो माथि चाहिँ प्रोफाइल हेर्नु आउँछ होला हो, चाहिँ हुन्छ। यसो याद गर्नुहोस् न कस्तो टाइपको बनाएको छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट्स गरिदिनु होला। हाम्रो यहाँ भिडियो युट्युबर छँदैछ हाम्रो Buddhiman Rai, one of the most talented YouTuber हुनुहुन्छ। तपाईँहरू जति सक्दो तपाईँहरू लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला, किनभने बिचरा उहाँको अब सब्सक्राइबर बढाउनु इच्छा छ, उसको भ्युजहरू बढाउनु उसलाई इच्छा छैन। तपाईँहरू जति सक्दो लाइक कमेन्ट अनि सेयर गरिदिनु होला है। हुन्छ, जय मसीह।
जय मसीह। यहाँ पनि सुत्ने जग्गाहरू बनाएको छ, सफा गरिसकेको छ। यो चाहिँ डाइनिङ रुमको माथि टपको हो, 4 स्लेबको टपमा हो। यो चाहिँ स्टोर हो बेरेकाको।
त्यो उयसमा माथि पनि
यहाँ चाहिँ जति पनि बाँस काठको टुक्राहरू सबै यहाँ राखिन्छ। अनि यो चाहिँ गान्तोक बजारको बिल्डिङ।
यो चाहिँ बेरेक आउने सर्टकट बाटो।
यसले त्यति खासै चाहिँ गर्दैन नि।
यहाँ 4 बजी चाहिँ चियाको सङ्गति हुने गर्छ यहाँ चाहिँ। अनि हामी चिया पिउँदैछौँ दादाहरू मिलेर। अनि यहाँ चाहिँ घडिया सिस्नोको फुल केलाउनु हुँदैछ दिदीहरूले। यो घडिया सिस्नोको फुल पनि खानु हुँदो रहेछ, आज चाल पाएको मैले चाहिँ।
मेरो अब उता अस्ति जङ्गल फाड्नु गएन, जङ्गल फाड्दैछु नि यसरी त्यहाँको भिडियो।
सिँढीमा बसेर दादाहरू भाइहरू मिलेर दादाहरू चिया पिउनु हुँदैछ, दिदी बहिनीहरू मिलेर। यहाँ चाहिँ दिदी बहिनी मिलेर चिया बाँड्नु हुँदैछ, यो बर्तनहरू धुनु हुँदैछ। यहाँ चाहिँ यो लेडरको चाहिँ मुनि साइडबाट सिलिङको पर्दा लाउनु हुँदैछ धुलो नझर्नुको लागि। अनि यो बेरेकाको ब्याक साइड बाल्कनीको टप फ्लोरमा म्याटहरू ओछ्याउँदैछ ब्रदर्सहरूले। यहाँ गत्ता ओछ्याइसक्यो, अब म्याटहरू ओछ्याउनु बाँकी रहेको छ। यो ग्राउन्ड फ्लोरमा चाहिँ बारबेर गर्नुहुँदैछ ब्रदर्सहरू मिलेर। यहाँ चाहिँ ग्राउन्ड फ्लोरमा बारबेर गर्नुहुँदैछ अनि म्याट पनि ओछ्याउने कामहरू रहेको छ, तिर्पलहरू ब्रदर्सहरू मिलेर काम गर्नुहुँदैछ। यो चाहिँ थालभाँडा धुनुहुँदैछ दिदीहरूले।
पुरै कन्भोकेसनको भाँडा बनाउनु हुँदैछौँ है हामी, धेरै छौँ तिनजना।
यहाँ चाहिँ 4टा कल फिट गरिएको छ।
यसलाई डबल गर्ने हो, यसलाई डबल गर्ने हो, धेरै छौँ तिनजना। मैले भएको छैन, म चाहिँ यसो गर्छु ल, आफ्नो आफ्नो पालाले धुनु ल।
यहाँ चाहिँ जति पनि मैला भएको बर्तनहरू सफा गर्नुहुँदैछ दिदीहरूले मिलेर। यहाँ चाहिँ लुगा सुकाउनेको लागि डोरी बान्नु हुँदैछ हाम्रो ब्रो दवाले, टेन्टमा जति पनि लुगाहरूको ह्याङ्गरको रूपमा।
नभेटिरहेको।
हेर्दा केटा।
सिधा भयो,
बाट यहाँ छेउमा तिनीके पान यो भनेको छेउमा त यो तिनीके पानमा पानी बस्छ। साह्रै माथि पनि नि त।
डोरी बाँध्दैछ। यो चाहिँ लुगा सुकाउनेको लागि, लुगा राख्नेको लागि, भोलिन्टर्सको लागि चाहिँ यो डाइनिङ टेबल हो। यहाँ चाहिँ डेकोरेसन गर्नुहुँदैछ दादाहरूले। भोलिन्टर्सको साथमा साथ किचनमा कुकिङ गर्नेहरूको लागि पनि हो यो चाहिँ।
तिनीको तान्नु भाइ, तिनीको तान्नु जाओस् भएपछि तान्नु।
मिस्टेक छ भने त्यहाँ गइदिन्छ है। अच्छा।
सिधा हुन्छ। सिधा गर न है।
प्राउड फिल गरेको है।
लासो ल।
यहाँ हाल्दै।
यो ग्राउन्ड फ्लोरको चाहिँ टेन्ट आज प्रिपेयर हुँदैछ। अनि यहाँ चाहिँ च्यादर ओछ्याइसकेर गत्ता ओछ्याइसकेको छ।
अँध्यारोमा त कहाँ खिचिदिएको मेरो फोटो? के भन्दैछ फेरि?
यसको माथिल्लो फ्लोरमा चाहिँ प्रोफाइल छाप्नु जाँदैछ, दादाहरूले प्रोफाइल लिएर जानुहुँदैछ।
तपाईँहरू जहाँबाट पनि हुनुहुन्छ है, भारतको विभिन्न ठाउँहरूबाट, नेपालबाट हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, यहाँ हाम्रो कम्प्लिट भइसकेको छ कति मध्येमा। अब सेवा आउनु तपाईँको लगभग 10 दिन भनिदिउँ न, 10 दिन जति छ हो। 10 दिनमा हामीले 2-3 दिनमा त करिबन सक्छौँ होला। अन्त हामी तपाईँहरूलाई निवेदन गर्दछौँ है, स्वागत गर्नेछौँ हामी तपाईँहरूलाई। जति सक्दो तपाईँहरू आइदिनुहोस् होला बेरेकामा, अस्तिदेखि मैले भनिरहेको छु है। हुन्छ, जय मसीह।
जय मसीह। यो फ्लोरमा चाहिँ गत्ता छापिसक्यो, प्रोफाइल ओछ्याउनु हुँदैछ।
बुद्धिमान दाजु,
हजुर हजुर, टेल मी।
बुद्धिमान दाजु,
पर सिँढीको मुनि लैछ ल, पर सिँढीको मुनि।
जेम्स जेम्सी।
सबैजनालाई जय मसीह छ। र
हामीले चाहिँ यस्तो राम्रो बनाइदिएको छ होइन माथि।
टेन्टहरू बनाइदिएको छ हामीले, र तपाईँहरू चाहिँ जस्तै गरेर नै आइदिनुहोस्।
तपाईँहरू चाहिँ आइदिनुहोस्, आइदिनु मात्रै छ, आइदिनुहोस्, बस्नुहोस्।
र अहिले यो जुन चाहिँ भएको घटनाले गर्दा बताउँदैछ। सो अन्त यसमा चाहिँ अब यो आउने होली कन्भोकेसन आउनु आँटेको छ र तपाईँहरू चाहिँ आइदिनुहोस्, किनकि यो जुन चाहिँ।
यो बिल्डिङको हलमा पनि प्रोफाइलहरू छाप्नु हुँदैछ दादाहरू मिलेर। यो म्यारेज हलमा पनि सिस्टरको लागि टेन्ट हो यो चाहिँ, यहाँ बिछाउनु हुँदैछ दादाहरू मिलेर।
फ्रन्ट फ्लोरको चाहिँ फेन्सहरू गरिसकेर सेकेन्ड फ्लोरको गर्दैछ दादाहरू मिलेर कपडाको डिजाइन डेकोरेसन गर्नुहुँदैछ। यता चाहिँ कम्प्लिट भइसक्यो। दादाहरूले चाहिँ काम गर्नुहुँदैछ कपडा डिजाइनहरूको लागि ब्रदर्सहरूले। यहाँ सिँढीमा चाहिँ कपडाको डेकोरेसन गर्नु हुँदैछ ब्रदर्सहरूले। यहाँ चाहिँ ब्रदर्सहरू मिलेर टेन्टमा काम गर्नुहुँदैछ।
मैले नि त्यसमा नि मैला क्या बेसी निकाल्दै यो चार्जिङ पोइन्टको यता क्या सफा भयो क्या।
यो चाहिँ सु एन्ड स्लिपर स्ट्यान्ड हो।
त्यो उसले के हो
यो brothers shoe and slipper.
तिम्रो देखा त
यो चाहिँ sister slipper and shoe stand. यहाँ चाहिँ खाम्बामा चाहिँ कपडाले
हेलो गाइस,
यो खाम्बामा चाहिँ कपडाले कभर गर्नुहुँदैछ जसरी यसको गरिएको थियो। यहाँनिर काम गर्नुहुँदैछ।
भन न, भन न।
उहाँ दादा चाहिँ अपरेटर हुनुहुन्छ, बेरेकामा साउन्ड सिस्टमहरू मिलाउनु हुँदैछ।
डिजे हो,
यहाँ चाहिँ नयाँ एम्ली आएको छ, न्यु किस।
साउन्ड अपरेटर
उहाँ चाहिँ साउन्ड अपरेटर हुनुहुन्छ।
म होइन हौ, यता हौ।
यसलाई चाहिँ इक्वलाइजर भनिन्छ,
मिक्सर
मिक्सर। यो चाहिँ मिक्सर हो।
ए एकजना यहाँ आऊ त।
Brothers please come and help.
यहाँ ड्युटी गएको मान्छे चाहिँ
Alpha 1 alpha 2।
ढिलो भयो म आउँदिनँ भनेर पो आएको त। यिनीहरूले त्यो डिजिलिङको बाटो देखेकै छ।
यो चाहिँ म्याटलाई चाहिँ नेक्स्ट जग्गा लाँदैछ। यो हलको फ्लोरमा चाहिँ तिरपल ओछ्याएर प्लास्टिकको अनि म्याट ओछ्याउनु हुँदैछ।
बेसी भयो, छोड्दे। बाबा तान।
हलको चाहिँ भुइँमा प्लास्टिक म्याटहरू ओछ्याइरहेको छ। यो चाहिँ ब्रेकफास्ट र लन्च खानाको लागि।
यसको माथि पनि म्याट ओछाइन्छ बादमा सेवा बस्नुको निम्ति।
यहाँ भाइ यता आउनु।
अनि यो चाहिँ साउन्ड सिस्टमको यो चाहिँ एउटा बक्स हो, कभर। यहाँ चाहिँ राइस यहाँ फिल्टरको लागि चाहिँ पाकिसकेको राइसलाई फिल्टर गर्नुको लागि यहाँ मैला झर्छ भनेर चाहिँ यो स्पेसमा चाहिँ तिर्पल लाउनु हुँदैछ दादाहरू मिलेर।
दूसरा वाला दीजिएगा। ओ दावला पनि ऊपर से रक आइजाएगा ल।
यसको मुनि चाहिँ राइस फिल्टर गर्छ उमालेको राइसलाई। यो चाहिँ राइस तार्नेको लागि हो। यो तिर्पल चाहिँ माथि टपमा लगाइन्छ मैला नझरोस् भनेर। बेरेकामा चाहिँ मोटर छ, पानीको मोटर।
अब सिधा हुन्छ सिधा, बुझ्यौ?
सिधै छैन
यो पानी चाहिँ अनलिमिटेड हो, बगि नै रहन्छ। हाम्रो यहाँ ब्रदर्सले चाहिँ चिकन काट्नु हुँदैछ। चिकन हो।
डोरी पनि दिनुहोस् न दादा पनि।
यो जग्गामा चाहिँ तिर्पल लगाइन्छ।
ए त्यो भइसकेको
यहाँ हो, यहाँ भित्र सिधा होइन, उयो पर सिधा हेर्नुहोस्, देख्नुभयो सेतो बोरा उतापट्टि हो, लगाइ भरे त्यता राखिदिनु न लिएर।
निचे डाउन गर्नु, डाउन।
घुम्नु निकालिदिउँ है। आज यहाँ दावाले यो सिँढी बोकेर अलिकति ठुलो काम गरेछ र बुझ्नु दाजुले भिडियो बनाइहालेको छ। धन्यवाद।
Hello guys, welcome back to my channel. अनि यहाँ चाहिँ यो चर्चको डिजाइनमा ड्रइङ गरेको छ अनि यसलाई चाहिँ रुफ लगाइरहेको छ डिजाइनको लागि, रेनी सिजनको पानीले सेफ्टीको लागि। काटिरहेको छ यो डिजाइन। साइज गर्नुहुँदैछ। अनि यहाँ चाहिँ ड्रिल मेसिन अनि कटर मेसिनहरू सबै छ, ब्लेडहरू।